धरान त्यो पहाड हो जहाँ कुइनो ठक्काउनेहरूको कुइनो फुट्छ, तर धरान जोगिन्छ। धरान जिन्दाबाद, हाई हाई। हर्क साम्पाङलाई मौरीको रानु जस्तो, जसरी रानु मौरीलाई लाखौँ अरू मौरी कर्मी मौरीहरूले जोगाउँछन्, त्यसै गरी आफ्नो खोकिलामा च्यापेर उहाँको ज्यान असुरक्षित भएको कुरो त उहाँ आफैले सुन्दर शान्त हराभरा धरानलाई जसले समाप्त पार्छु भन्छ तिनीहरू आफै समाप्त भएर जानेछन्। त्यस्तालाई चाहिँ धरानीहरूले समाप्त पार्न सक्छन्, तर हिंसाबाट होइन, क्रूरताबाट होइन, विचारको तहबाट।
धरानका मेयर हर्क साम्पाङलाई जति विरोध गर्छ त्यति नै त्यहाँ त श्रमदाताहरूको लाइन थपिन्छ, लर्को थपिन्छ। के भइरहेछ सर यहाँनिर? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आक्रोशित हुँदै एउटा स्ट्याटस लेखेका थिए र उक्त स्ट्याटसलाई खोइ कुन्नी के सोचेर हो कुन्नी अहिले डिलिट गरिएको छ। यही स्ट्याटसलाई लिएर सामाजिक सञ्जालमा क्रिया र प्रतिक्रियाहरू भएका छन्। कतिपयले समर्थन गरेका छन् भने कतिपयले विरोध पनि गरेका छन्। यो स्ट्याटसको कुरो यहाँनिर होइन, स्ट्याटस के लेख्छ लेख्दैन भन्ने कुरोको सवाल होइन। सवाल उठ्छ त सरकारी गाडीको। सरकारी गाडी मेयर बालेन शाहले चढेको भए अर्कै कुरो हुन्थ्यो, तर यहाँ त मेयर बालेन शाहको धर्मपत्नी चढ्नु भएको थियो, त्यो पनि सरकारी बिदाको दिन अर्थात् सार्वजनिक बिदाको दिन। मेयर बालेन शाह जनप्रतिनिधि हुन्, जनताले चुनेर नगरपालिकामा काम गर्न पठाएका हुन्। उनले गाडी चढ्छन्, स्रोत र साधनको उपयोग गर्छन्, यो नौलो कुरो होइन। तर उनको परिवारले चढ्नु कतिको सान्दर्भिक हो कि नगरपालिकाको कार्यपालिकामा नीति नियम बनाएर मेयरको आफ्नो परिवारले पनि चढ्नु पाउने नीति नियम पारित गर्नु पर्यो। होइन भने मेयरको परिवारले, मेयरको दाजुले, मेयरको भाइले, मेयरको श्रीमतीले, मेयरको बाउले चढ्नु पाउँछ कि पाउँदैन भन्ने एक प्रकारको बहस र छलफल हुन जरुरी छ। यही विषयलाई जोड्नेछु भने धरानका मेयर हर्क साम्पाङलाई जति जति विरोध हुन्छ त्यति त्यति श्रमदाताहरूको लर्को लाग्छ। केही समय अगाडि मात्रै गोरु काटिसके पछाडि हर्क साम्पाङलाई दोष देखाउँदै विरोध गर्नेहरूको एकतिर पङ्क्ति देखिन्छन् भने अर्कोतिर मेयर साम्पाङलाई समर्थन गर्दै वृक्षारोपणमा हजारौँ हजारको लाइन लाग्छ। के भइरहेको छ? यसरी तथ्यलाई हेर्दाखेरि मेयर साम्पाङलाई समर्थन गर्ने धरानमा 99% धरान स्थानीयहरू छन् भने विरोध गर्नेहरू भनेको बाहिरका राजनीतिक प्रतिशोध साध्नका लागि, व्यक्तिगत रिसिपीको लागि, ईर्ष्याको लागि, घमण्डको लागि, अर्थात् यस्तै यस्तै कारणले बाहिरबाट विरोध गरेको देखिन्छ। ती विरोध गर्नेहरू पनि नबुझिकन अरूले भनेको हल्लाको भरमा, अरेको भरमा विरोध गरेको पाइन्छ। यसै विषयलाई जोड्नेछु। यति बेला चाहिँ मेरो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्रजी, thank you, राम्रो भूमिका बाँध्नुभयो।
मेयर बालेन शाहले एउटा स्ट्याटस लेखे, आक्रोशित हुँदै लेखे, सिंहदरबार जलाइन्छु भने, यसलाई कसरी लिनु भएको छ?
त्यो स्ट्याटस अहिले उहाँले डिलिट गरिसक्नुभयो होला। अब विभिन्न च्यानलबाट उहाँलाई त्यो स्ट्याटस नराखौँ भनिदिएर साथीहरूको गुनासो, प्रतिक्रिया, सुझाव आयो होला र त्यसलाई उहाँले सहर्ष स्वीकार गर्दै अहिले त्यो डिलिट गरेर आफ्नो जिम्मेवारीपन दर्शाउनु भएको छ। त्यसको लागि उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म त्यो देशको सर्वाधिक लोकप्रिय स्ट्याटसको कुरा म गर्दैछु, सर्वाधिक चर्चित, बहुचर्चित, सम्भवतः नेपालको सोसियल मिडियाको हिस्ट्रीमा त्यति छिटो डढेलो टाइपले फैलिएको, सबभन्दा बढी सेयर भएको, लाइक भएको, कमेन्ट भएको स्ट्याटस पहिलो होला। लाखौँले त्यसमा रियाक्ट गरे, लाइक गरे, कमेन्ट पनि गरे।
त्यो स्ट्याटसको आशय के थियो भन्नेतिर चाहिँ जाने हो कि?
हो, तपाईँ एकछिन धैर्यता लिनुहोस्, म त्यसको गहिराई, त्यसको आयतन, त्यसको ग्राभिटी नाप्छु, अनि त्यसपछि हामी थप कुरा गरौँला। 8:30-9 बजेतिर अस्ति साँझ त्यो स्ट्याटस उहाँले पोस्टाउनु भयो र त्यसपछि व्यापक रूपमा फैलियो। नफैलियोस् पनि किन, त्यो अलिकति धमाकेदार थियो र त्यहाँ भनिएको थियो महानगरको गाडी आइन्दा नरोक्नु, यदि गाडी रोकिन्छ भने सिंहदरबारमा म मेयर बालेन शाह खुद आगो लगाउन जानेछु टाइपको त्यो भावको स्ट्याटस लेखिसकेपछि लास्टमा उहाँले लेख्नुभयो यो सरकार त चोरै रहेछ। अब यो चोरै रहेछ भन्ने कुरा भन्दाखेरि मलाई इन्डियाको एकजना प्रसिद्ध शायरको सम्झना भयो। उहाँले एकचोटि इमर्जेन्सीमा इन्दिरा गान्धीलाई टार्गेट गरेर सरकार चोरै हो भनेर लेखिदिनु भयो, बोलिदिनु भयो। बोलिसकेपछि उहाँलाई पुलिसले बोलायो, तपाईँले चोर भनेको हो सरकारलाई? उहाँले भन्नुभयो अनि किन भन्नुभयो भन्दा मैले चोर हो भनी सरकारलाई, तर कुन सरकार, भारतको सरकार कि पाकिस्तानको सरकार कि अथवा ब्रिटेनको सरकार कि अमेरिकाको सरकार, त्यो खुलाएको छैन नि भन्दा ए हामीलाई त्यति बेवकुफ सम्झिन्छौ, हामीलाई थाहा छैन कहाँको सरकारलाई चोर भनेको, इन्डियाकै सरकारलाई भनेको भनेर त्यतिखेर भनेको थियो अरे के। भने जस्तै अहिले सरकारलाई अथवा सिंहदरबार र साधुहरूको अखडा, असल मानिस बस्ने, भ्रष्टाचार मुक्त, इमान्दार, निर्दाग, असल देशभक्त बस्ने थलोको रूपमा लिँदैनन्। आम जनमासमा एउटा फ्रस्ट्रेसन छ, सरकारका मान्छे चोरै हुन् भन्ने खालको एउटा भावना छ। उहाँ पनि स्वतन्त्र भएर कुनै पोलिटिकल ब्याकग्राउन्ड भन्दा पनि आफ्नो किसिमले उठेको हुनाले उहाँले जनभावना र जनआक्रोश व्यक्त गर्नुभएको हो। बाहिर सूचना के आयो कसो आयो भन्ने कुरा एउटा होला, तर यो देशको देशभक्त रक्षक, देशभक्त बर्दिवाल, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने महान नेपाल प्रहरीका सकल दर्जाका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अपमान गर्नु हुँदैन, कारवाही गराउनु हुँदैन भन्ने कुरोमा म पनि दृढ छु। अब जहाँसम्म राति के हल्ला चल्यो भने ओहो उहाँ त राजा महाराजा जस्तो पल्टिनु भएछ, उहाँको गाडी चेक गर्नै नहुने, उहाँ त संविधानभन्दा एबभ the constitution, संविधानभन्दा माथि हुनुहुँदो रहेछ, I am the state भन्ने रुईको फुइँ लगाउनु भयो भनेर आदि इत्यादि उहाँलाई बढी आलोचना केन्द्रित स्ट्याटसहरू आउन थाल्यो। फेरि बिहानै एक बिहानै प्याराडाइम सिफ्ट हो, नक्सा बदलियो, किनभने रुटिन अफ नेपाल बन्दले मेयर साम्पाङज्यूलाई सुपुत्री लाभ भएको भन्ने एउटा स्ट्याटस पोस्ट गर्यो।
रुटिन अफ बन्द नेपालले केही दिन अगाडि पोस्ट गरेको स्ट्याटसलाई एडिट गरेर नयाँ बनाइएको हामीले पाउँछौँ त्यो प्रुफलाई हेर्दाखेरि होइन।
त्यसपछि हाम्रो जब यो खबर सनसनीपूर्ण तरिकाले फैलियो त्यसपछि धरानका आदरणीय मेयर हर्क साम्पाङजी, जो बालेनजी जस्तै महामेयर हुनुहुन्छ, असल मेयर हुनुहुन्छ, उहाँले ल घरमा लक्ष्मीको जन्म भएछ, धेरै धेरै बधाई छ मेयर साहब भनेर उहाँको फोटो पोस्ट गर्नुभयो र बधाई दिनुभयो। हामी पनि खुसी भयौँ। त्यसलाई मैले खुद आफैले हर्कजीको बधाईको स्ट्याटसलाई सेयर पनि गरेँ र एक घन्टा दुई घन्टा नबित्दै रातो पार्टी सेतो पार्टीले के लेख्यो भने, जस्तो कि तपाईँ हाम्रो जसरी बच्चा हुन्छ त्यो स्वाभाविक प्रक्रियाबाट होइन, एउटा विशेष प्रविधिबाट बच्चा जन्मिएको हो, ट्विन्स बेबी यानि कि जुम्लिया सन्तान जन्मिएको थियो, तर दुःखका साथ एउटा बेबी खेर गयो र एउटा बच्चाको असामयिक निधन भयो र अर्को बच्चा पनि उसमा हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ र सबिना काफ्लेज्यू उहाँको धर्मपत्नीको पनि स्वास्थ्य अवस्था त्यति राम्रो नभएको, 2 दिन अगाडि मात्रै डिस्चार्ज भएको, तर बच्चा जन्मिएको चाहिँ 8-9 दिन अगाडि नै हो भनेर हिजो लेख्यो। लेखिसकेपछि अब मान्छेले यसमा विभिन्न तर्क वितर्क गरे, तर मेरो भनाइ के हो भने घटनाक्रममा जाउँ। जस्तो भएको के रहेछ, हिजो महानगरपालिकाको स्टेटमेन्ट पनि आएको छ। हुन त आज नेपाली राष्ट्रिय टिमको हौसला बुलन्द गर्नको निम्ति इन्डियामाथि नेपालको क्रिकेटमा विजय प्राप्त होस् भन्नको निम्ति श्रीलङ्का गइसक्नु भएको छ हिजै हाम्रो मेयर साहब बालेन शाहज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ अब रवि लामिछानेजीसँग भेट हुन्छ हुँदैन थाहा छैन, तर हाम्रो प्रसङ्ग के हो भने सबिना काफ्लेज्यू उहाँको मिसेस चाहिँ त्यो शिशु नवजात शिशुलाई स्तनपान गराएर आउनु भएको रहेछ। अनि उहाँको गाडी एक्कासी रोकिएछ, उहाँ बिरामी हुनुहुन्थ्यो र अब उहाँहरूले राज्यको निकायले चाहिँ 1-2 मिनट रोकेको भन्नुहुन्छ, यता बालेन शाहजीको विज्ञप्तिमा 6-7 मिनट रोकेर अननेसेसरी प्रश्न राखेर झाङ्गल जुङ्गल गरेको हुनाले न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त भएको हो। अब उहाँ झोकमा हुनुहुन्थ्यो किनभने एउटा सन्तान त गुमिसकेको रना पीडा थियो, त्यसकारण अलि एकछिन
होइन, ठिक छ सर। यो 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 जुन होइन, यहाँले जुन कुरा भन्नुभयो यो कुरो सामाजिक सञ्जालभरि छताछुल्लो छ, जो के अरे हरेकलाई सबैलाई अवगत भएको कुरो। हामी फ्याक्ट सर्ट एन्ड स्विटमा जाउँ। जस्तै त्यहाँनिर सरकारी गाडी, सरकारी नम्बर प्लेटको गाडीमा जुन सबिना काफ्ले हाम्रो मेयरज्यूको धर्मपत्नी चढ्नु भएको छ होइन, त्यो दिन सरकारी बिदा परेको छ। सरकारी बिदाको दिन मेयरज्यूको धर्मपत्नीले उक्त गाडी चलाउनु मिल्ने कि नमिल्ने भन्ने प्रश्न चाहिँ यहाँनिर आउँछ क्या। हामी सर्ट एन्ड स्विटमा जाउँ न, अरू कुरो तपाईँ घटनाक्रम चाहिँ
ल म टु the पोइन्ट भनिदिन्छु, टु the point सुन्नुहोस्।
हजुर
कानुन कसले बनायो? भगवान्ले आएर बनाएर तपाईँलाई दिएको होइन, हामीले यही देशका नागरिकले बनाएको।
हजुर
समय अनुकूल भएन भने त्यसमा एमेन्डमेन्ट संशोधनको गुन्जाइस पनि रहन्छ। त कहिलेकाहीँ के हुन्छ भने मानवताको अगाडि कानुन नतमस्तक हुन्छ। मलाई पूर्व प्रधान न्यायाधीश श्री गोपाल सम्माननीय गोपाल पराजुलीज्यूले भन्नुहुन्थ्यो, कानुन र न्याय हेर्दा उस्तै लाग्छ तर एकै सिक्काको पाटा त हो, तर एउटै कुरो होइन। कानुन तथ्य र प्रमाणमा आधारित हुन्छ, यो निरस हुन्छ, रुखो हुन्छ। कानुनलाई अन्धो पनि भनेका छन्, ल is blind पनि भन्छन् कतिपयले, तर न्याय भनेको चाहिँ मानवता सहित र व्यवहारिकता सहितको हुन्छ। भनाइको मतलब के हो भने, जस्तो एउटा उदाहरण दिन्छु, सिन्धुपाल्चोकमा सख्त घाइते भएको एकजना मान्छेलाई चरम रक्तस्राव भएर रगतको भेल बगिरहेको थियो हो। अब त्यहाँ निर्दयी मान्छेहरूले सेल्फी खिचे, भिडियो खिचे, उसलाई रेस्क्यु गरेर ल्याएर उपचार गरेनन्। अनि त्यहाँ राज्यको सुरक्षा निकायको मान्छे पुगे। अब कानुन अनुसार के गर्नु पर्यो? मुचुल्का बनाउनु पर्यो, त्यो प्राकृतिक रूपमा के भएको छ घटनास्थलको निरीक्षण गर्नु पर्यो, माथि जाहेर गर्नु पर्यो, बल्ल उसले यहाँ हस्पिटल ल्याउने भयो। हो, त्यो गर्दा कति लाग्यो? 40-45 मिनट। हो, त्यो 40-45 मिनट कानुनको पालना गरेको हुनाले, न्यायलाई ध्यान नदिएको हुनाले, मानवता र व्यवहारिकतालाई ध्यान नदिएको हुनाले, न्यायलाई ध्यान दिन्थ्यो भने उहाँले के गर्थ्यो भने ठ्याक्क त्यो मान्छेलाई उठाएर कुनै पनि चलिरहेको गाडीमा प्रहरीले हात दिएपछि त ल्याउँछ, हुइकिरहेको कुनै कारलाई हात दिएर रोकाएर टटका ल्याएर उपचार हुन्थ्यो नि त। त्यहाँ कानुन पालना गर्नाले त्यहाँ ज्यान गयो भने जस्तै यहाँनिर पनि मानवताको अगाडि, व्यवहारिकताको अगाडि कहिलेकाहीँ कानुन नतमस्तक हुनुपर्छ। यहाँ सरकारी गाडीको दुरुपयोग गर्ने को को छन्? तथ्याङ्क निकालौँ। कसले गाडी आफ्नो कब्जामा लिएका छन्? कमसेकम घुस नखाने एउटा असल मेयरले एउटा स्तनपान गराउन गएकी सुत्केरी आफ्नी श्रीमतीलाई त्यो गाडीको एकछिन चढ्न दिनुभयो भन्दैमा यत्रो बवण्ड गर्नुपर्ने जरुरी पनि छैन, म देख्दिनँ। तर खैर यो विषयलाई यहीँ नै हामी थापिराखौँ।
पक्कै पक्कै पनि सर, हामी मेयर बालेन शाहको विरोधी भने पक्कै होइनौँ। मेयर बालेन शाहले राम्रा काम गरेका छन्, यहाँका फुटपाथहरू सफा भएका छन्, गल्लीहरू चिरचेट्ट भएका छन्, अतिक्रमण भएका जग्गाहरू हजारौँ रोपनी फिर्ता भएका छन्। यो हिसाबले हामी बालेन शाहलाई वा बालेन शाह भन्छौँ। तर हामी यसो भन्दैमा कसैको भक्ति चाहिँ होइन, हामी कसैको झोले चाहिँ होइन, हामी जे छ त्यो चाहिँ भन्छौँ, तर हामी कसैको विरोधी भने होइनौँ। म धरानतिर जान चाहेँ। धरानका मेयर हर्क साम्पाङलाई जति विरोध गर्छ त्यति नै त्यहाँ त श्रमदाताहरूको लाइन थपिन्छ, लर्को थपिन्छ। के भइरहेछ सर यहाँनिर?
त्यसैलाई भनिन्छ उहाँको वास्तविक तागत। बाहिरी आउटसाइडरहरूले के भन्छन् यो कुरा महत्त्वपूर्ण भएन। उहाँ आफै नैतिक रूपमा तागतवर हुनुहुन्छ, बलियो हुनुहुन्छ, उहाँमा भरपुर आत्मविश्वास छ। हामीले भनेका थियौँ नि, उहाँ वैदिक सनातनी अन्तर्गत किरातेश्वर महादेवको अस्तित्व स्वीकार गर्नुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ। उहाँ आफैले पनि अस्ति बुद्धको सत्मार्गमा लागौँ भन्नुभयो त। उहाँलाई क्रिस्चियन भनेर अनावश्यक रूपमा नङ्ग्याउनेहरूलाई चोटिलो जवाफ त गयो होला। अब यहाँनिर कसले धरानलाई एक मिनटमा खरानी बनाउँछु भन्छ, कसले के भन्छ, यसको पछाडि दौडिनु पर्दैन। तर वृक्षारोपण गर्ने, कोका लगायतका खोलाहरूको पानी ल्याएर काकाकुल धरानेको घाँटी भिजाउने, धरानलाई हराभरा बनाउने, प्राकृतिक संरक्षण गर्ने, मानवताको लागि गरिबी विरुद्ध, भ्रष्टाचार विरुद्ध लडिरहेको, एक सुकाको दाग नलागेको हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर यो देश भोलि हामी चलाउँछौँ भनेर जसरी मेयर बालेन शाह र हर्क साम्पाङज्यूलाई भोलि यो देशको एक्जिक्युटिभ हेड, राष्ट्रपति, प्रधानमन्त्रीको रूपमा मान्छेले देख्न चाहिरहेका छन्। उहाँहरू दुईजना मिलेर यदि पार्टी गठन गर्ने हो भने यहाँ धेरैको 12 बज्नेवाला छ भनेर पनि मान्छेले लक काटेका छन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङजी बालेनज्यू जस्तै अत्यन्तै असल मेयर हुनुहुन्छ र उहाँले धेरै काम गर्नुभएको छ।
होइन, जस्तै यो हिसाबले के बुझ्ने सर, जस्तै जति जति विरोध चर्किन्छ त्यति त्यति मेयर साम्पाङको अघि पछि समर्थकहरूको अथवा श्रमदाताहरूको लाइन थपिन्छ, कसरी बुझ्ने के?
यसलाई यसरी हेर्नुहोस्, यसलाई सुनको एउटा विशेषता हुन्छ, जति खार्नुहुन्छ जति पोल्नुहुन्छ त्यति नै सुनौलो हुँदै जान्छ, त्यति नै त्यो 24 क्यारेटको हुँदै जान्छ। उहाँलाई केही छैन, उहाँले कति पटक नजाने अग्नि परीक्षा दिनुपर्ने हो, के गर्नुपर्ने हो होइन। अब त्यहाँ महागायक आदरणीय राजेश पाल राईज्यू जानुभयो। अब उहाँ त स्वरको हिसाबले कुरा गर्ने भने नारायण गोपाल परम्पराको एक दिग्गज गायक हुनुहुन्छ र राई is king भनेर सुपरिचित आदरणीय राजेश पाल राईज्यू गएर वृक्षारोपणमा सहभागी हुनुभयो। त्यो विवाद रहेको जग्गा भनिएको ठाउँमा रोशन अधिकारीजीले पनि प्याराग्लाइडिङ गर्ने केही स्पेस बाहेक तपाईँहरू वृक्षारोपण गर्नुहोस् भन्ने टाइपको कुरा गरेर रिकन्सिलिएसनको प्रस्ताव पनि पठाउनु भएको छ। उहाँहरूको लगभग एक खालको समन्वय पनि हुन खोजिरहेको छ र राजेश पाल राईज्यूले करारी चोटिलो जवाफ दिनुभएको छ। सुन्दर शान्त हराभरा धरानलाई जसले समाप्त पार्छु भन्छ तिनीहरू आफै समाप्त भएर जानेछन्। त्यस्तालाई चाहिँ धरानीहरूले समाप्त पार्न सक्छन्, तर हिंसाबाट होइन, क्रूरताबाट होइन, विचारको तहबाट अनि मान्यता मानवताको तहबाट भनेर उहाँले भनिदिनु भयो र उहाँको हौसला बुलन्द भएको छ। म पनि केही दिनभित्र धरान जाँदैछु र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूको काम हेरेर एक दिन यो राष्ट्रले सल्युट गर्नेछ। उहाँलाई नबुझ्नेहरू पनि पछुताउनेछन्। उहाँले धेरै राम्रो काम गरेको मैले देखिरहेको छु र जस्तो तपाईँलाई एउटा कुरो भनिहालौँ, उहाँले गरेका असल असल कामहरूलाई इन्कर्पोरेट गरेर त्यसलाई संस्थागत गरेर अगाडि बढ्नु जरुरी छ र उहाँलाई अहिले सबै समुदाय, जाति, भाषा, वर्ण, लिङ्ग समुदायको साथ छ, सहयोग छ। केही मुठीभर मान्छेहरू अर्काको ठाउँको मान्छे धरान हान्छु भनेर भारतदेखि आएका मोदी र योगीका दलालहरू, पश्चिमाका दलालहरू जो आफै पनि क्रिस्चियन मिसन फैलाउन अगाडि बढिरहेका छन्, उनीहरूले खोडा खुकुरी बन्दुक तरवार बोकेर धरान प्रवेश गर्ने कुचेष्टा गरेका थिए। तर धरानेहरू भलै त्यतिखेर निशस्त्र थिए, तर हर्क साम्पाङलाई मौरीको रानु जस्तो, जसरी रानु मौरीलाई लाखौँ अरू मौरी कर्मी मौरीहरूले जोगाउँछन्, त्यसै गरी आफ्नो खोकिलामा च्यापेर उहाँको ज्यान असुरक्षित भएको कुरो त उहाँ आफैले लेख्नु भएको छ। हाम्रो भिडियो आइसकेपछि उहाँलाई थ्रेट भएको कुरा लेख्नु भएको छ। उहाँ बच्नुपर्छ, उहाँले हमेसा सावधान हुनुपर्छ, शत्रुलाई कम आँक्नु हुँदैन, उहाँ अगाडि बढ्नुपर्छ र उहाँलाई सिद्धाउन भौतिक, आर्थिक, सामाजिक, राजनीतिक सम्पूर्ण हिसाबले देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले घेराबन्दी गरिसकेका छन् र उहाँ यो देशको भविष्य हो। उहाँले बालेन शाहज्यूसँग मिलेर अब यो घेरा तोड्नुपर्छ, त्यसमा हाम्रो पनि उहाँलाई नैतिक रूपमा साथ रहनेछ भन्दै म उहाँलाई के भन्छु भने, तपाईँले फोक्का फाल हर्फन मौला जस्तो भएर हिँड्ने भन्दा पनि सावधानी अपनाउनुपर्छ र त्यो सावधानी अपनाउँदा भोलि यो देशको भविष्य भएर तपाईँ उदाइसक्नु भएको छ। तपाईँ धेरै लाखौँ करोडौँ नागरिकहरूको आशा र भरोसाको एउटा दियो पनि हो, तपाईँ बलिरहनुपर्छ। र यो देशका देशभक्त महान धरानेहरू विरुद्ध सुन्दर धरान, एकदम प्रकृतिको अद्भुत बेहुली चाहिँ सिँगारिएको, धेरै असल मान्छेहरूको बसोबास भएको, बहादुर मान्छेहरूको बसोबास भएको, दौरा सुरुवाल टोपी लगाएर यो देशको राष्ट्रियता संरक्षण गर्ने महान धरानेहरूको रक्षाको निम्ति हामी जस्ता सबै, मलाई जहाँसम्म लाग्छ धरानको समर्थनमा त पृथ्वीभरि छरिएका नेपालीहरू छन्। बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर सबै मिलेर हितेरी मितेरी सहित बसेको सुन्दर शान्त सभ्य भव्य धरान त्यो पहाड हो जहाँ कुइनो ठक्काउनेहरूको कुइनो फुट्छ, तर धरान जोगिन्छ। धरान जिन्दाबाद, हाई हाई धरान। हर्क साम्पाङज्यू र धरानको हमेसा भलो होस्, म यही भन्छु। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया।
हस्, thank you sir.
Thank you.